निजगढ टिभी, ताजा भिडियोको लागि एक कदम अगाडि।
सानो लापरवाहीको कारणले आगलागीबाट घर जलेर नष्ट, युथ अफ निजगढले गरे सहयोग। निजगढ वार्ड नम्बर 13 स्थित बेसी गाउँका चन्द्रबहादुर थिङका घर गत पौष 31 गते जलेर नष्ट भएको छ। आउनुहोस्, तपाईहरुलाई यो दृश्य देखाउन गइरहेको छु। निजगढ स्थित युथ अफ निजगढ सामाजिक संस्थाले गरेको सहयोगको केही दृश्य हामीले कैद गरेका छौँ। कृपया पुरा भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। साथसाथै हामीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। नमस्कार दर्शकबिनहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ निजगढ टिभी। तपाईँहरूलाई हाम्रो निजगढ टिभीमा स्वागत छ। आज हामी निजगढ वडा नम्बर 13 स्थित बेसी गाउँ स्थित पुस 31 गते घटेको यो अप्रिय घटना जहाँ चाहिँ आगलागी भएको थियो त्यो दृश्य चाहिँ कैद गर्न आइपुगेका छौँ। साथै युथ अफ निजगढले चाहिँ यस सामाजिक संस्थाले चाहिँ उहाँको जस्तै चन्द्रबहादुर थिङ वडा नम्बर 13 का चन्द्रबहादुर थिङको चाहिँ घर 31 गते जुन राति आगलागी भएको थियो त्यो अवस्थामा चाहिँ अहिले युथ अफ निजगढले चाहिँ आज विशेष कार्यक्रम गरेर चाहिँ केही सहयोग गर्नको लागि पीडितको घरमा आइपुगेका छौँ। त्यो पीडितको घरमा आइपुगेका छौँ, त्यो दृश्य कैद गर्नको लागि हामी आइपुगेका छौँ। साथै युथ अफ निजगढले चाहिँ यसभन्दा अघि पनि विभिन्न सामाजिक कार्यमा चाहिँ आफ्नो सक्रिय देखाइरहेको अवस्थामा चाहिँ हामी आज वार्ड नम्बर 13 स्थित चन्द्रबहादुर थिङको चाहिँ घरमा आएर तपाईँहरूले देख्न सक्नुहुन्छ। चन्द्रबहादुर थिङको चाहिँ यो घर चाहिँ पुस 31 गते चाहिँ आग लागेको कारणले गर्दाखेरि नष्ट भएको थियो। युथ अफ निजगढका साथीहरू अहिले चाहिँ युथ अफ निजगढका साथीहरू यतिखेर चन्द्रबहादुर थिङको घरमा आइपुगेर चाहिँ बेसीगाउँ स्थित भक्तलालको बेसीगाउँ स्थित चन्द्रबहादुर थिङको घरमा आइपुगेर चाहिँ केही सहयोग गर्न खोजिराख्नु भएको छ। त्यो दृश्य हामी तपाईँलाई देखाइराखेको छौँ। साथसाथै युथ अफ निजगढले यस गरेको उदाहरणीय कामलाई चाहिँ हामीले पनि निजगढ टिभीको मार्फत तपाईँहरूलाई प्रसारण गर्न खोजिरहेको छौँ। यदि तपाईँहरू पनि उहाँलाई चाहिँ केही सहयोग गर्न चाहनुहुन्छ भने कृपया हाम्रो तल देखाइएको सम्पर्क नम्बर सम्पर्क गर्न सक्नुहुन्छ।
हाम्रो हैसियतले भ्याएसम्म हामीले सबै विभिन्न जनसमुदायलाई चाहिँ हरेक जनसमुदायलाई सहयोग गर्दा, विभिन्न हुँदै गर्दा, विभिन्न आन्दोलन हुँदै गर्दा हामीले भ्याएसम्म सहयोग गर्दै आइरहेका छौँ। र सोही क्रममा चाहिँ यस निजगढ नगरपालिका वडा नम्बर 13मा पनि भक्तलालको बेसी गाउँमा चाहिँ फेरि आगलागी हुँदै गर्दा हामीले चाहिँ जति सक्दो बढी नै राहत दिने इच्छा गर्दा गर्दै पनि अब हामीले सरसल्लाह गऱ्यौँ क्लबमा र क्लबमा सरसल्लाह गरे अनुसार हामीले यो 10,001 रुपियाँ चाहिँ हामीले चाहिँ राहत प्रदान गर्दै गर्दाखेरि यो सबैलाई एउटा सिकोस् र विभिन्न सङ्घ संस्थाहरूले पनि, विभिन्न निकायहरूले पनि, विभिन्न दलहरूले पनि यस्ता आकस्मिकहरू, आगलागी पीडितहरू, बिजुली पीडितहरू, विद्युत रोग पीडितहरू होइन, तपाईँको चाहिँ अब भर्खरै आउने समस्याहरूलाई चाहिँ सहयोग गरोस् भनेर ध्यान आकर्षण गर्नको लागि चाहिँ हामीले यो गरिरहेका छौँ। र सोही क्रममा त्यतिखेर हामीले अब निजगढ नगरपालिका वडा नम्बर 13को हामी चाहिँ भक्तलालमा आएका छौँ र युथ अफ निजगढको सम्पूर्ण टिमहरूले चाहिँ हाम्रो चन्द्रबहादुर थिङ दाईलाई चाहिँ हामीले 10,001 सहयोग गर्ने भएका छौँ। र यो हामीले यो अब यहाँ धेरै कुराहरू छन्, धेरै विभिन्न दलका साथीभाइहरू होलान्, धेरैलाई धेरै कुराहरू गर्न मन लाग्ला, तर युथ अफ निजगढले, सिङ्गो युथ अफ निजगढले सिङ्गो निजगढ नगरपालिकालाई राम्रो होस्, सबै व्यक्तित्वहरू समृद्ध होस् भन्ने किसिमले यो 10,000ले पनि तपाईँको चाहिँ यस आगलागी हुँदै गरेको घरलाई पछि घर निर्माण पुनर्निर्माण गर्नको लागि चाहिँ सहयोग पुग्छ भन्ने हेतुले यो रु 10,001 रुपियाँ चाहिँ हामी चन्द्रमान दाईलाई क्लबका अध्यक्ष सागर तामाङ, यसै गरी उपाध्यक्ष गङ्गामाया श्रेष्ठ र यसै गरी महासचिव गोपाल रिसाल र सचिव इराक लगायत सम्पूर्ण युथ अफ का हाम्रा पूर्व अध्यक्षज्यूहरू पनि सबै साथीहरूले यो चेक समातेर चाहिँ यो चेक एकमुष्ट चन्द्रबहादुर दाईलाई चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि चाहिँ यस युथ अफ निजगढ हार्दिक अनुरोध गर्न चाहन्छु।
निजगढ हस्तान्तरण।
धन्यवाद। प्लिज मामा आउनु न भान्जा है। अब यो दिउ, तपाईँले समात्ने, हो।
यो चेक हो पैसाको, ब्याङ्कमा लगेपछि 10,001 रुपियाँ आउँछ।
यो चाहिँ फेरि अटोमा लानुपर्छ है, बोकेर लानलाई अटो चलाउने दाइ पनि हुनुहुन्छ कता खोइ यता।
अर्को चेक पाइन्छ।
दाइ यता माथि हल्का टाउको उठाउनु हो बस।
स्ट्रेट गर्दा के होला?
ठिक छ, भयो भयो बाबु भयो प्रकाश। अब अर्को चेक दिउँ, सानो चेक दिउँ।
यो यहीँ राखौँ।
यो चाहिँ फोटो खिच्न ठुलो बना हो दाइ।
अर्को मेन चेक अर्को छ।
पैसाको
त्यहाँबाट हटाइदिनु त्यो।
होइन होइन, यो यहीँ
ठिक छ, यहीँ होस्।
ल गङ्गा माईलाई पनि समातेर
छाप खोइ।
त्यो खिच्नु परेन।
भोलि आउँछ।
छाप छ।
लगा चाहिँ होइन।
प्रहलाद भाइ, यो अलिकति भिजुअलको लागि पनि एकदम इम्पोर्टेन्ट हुन्छ है। पछि
पछि गएर यो छ नि, यो ठ्याक्क देखाउन मिल्छ क्या, ठ्याक्क यसलाई चाहिँ अलिकति राम्रोसँग सबै जुन जुन साथीहरूले खिच्नु भएको छ नि, यसलाई मतलब विगतका दिनहरू काम लाग्छ।
भोलि पर्सि भिडियोमा हाल्नुपर्छ यो जम्मै जोडेर।
भिडियो बनाउनु पर्छ नि, हामी जागिने यो सब भनेर। धन्यवाद हाम्रा पत्रकार साथीहरूलाई।
मेरो पसल यो तपाईँ समात्नुहोस् होइन, मेरो पसल देखाएको
तपाईँको मुखारबिन्दुबाट चाहिँ ठाउँ ठाउँमा पुग्नुपर्छ र मिडियाकर्मी साथीहरूलाई पनि यस्ता कुराहरू चाहिँ एकदमै पोजिटिभ थिङ्किङ राखेर चाहिँ ठाउँ ठाउँसम्म पुर्याइदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म यसै क्लबका अध्यक्ष सागर तामाङजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र म पनि तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।
धन्यवाद भाइकेश दाई। अब यो कार्यक्रम त यो आगो लागि भएको अब धेरै दिन भयो, अलिकति हामी ढिलो भयो यहाँ आइपुग्न, त्यसको लागि चाहिँ क्षमा माग्दै दाजुलाई क्षमा माग्दै अब विभिन्न हाम्रो कामहरू धेरै थियो, त्यस कारणले गर्दा हामी ढिलो भयौँ। तैपनि ढिलो भए पनि हामी समयमा आएका छौँ र तपाईँको लागि हामीले यो घर बनाउने क्रममा अहिले जुन घर बनाउन थाल्नु भएको छ तपाईँले, त्यसको लागि हामीले सबै रूपले तपाईँलाई सम्पूर्ण रूपले नसके पनि कुनै क्षेत्रले पनि हामीले यो दिएको सहयोगले केही इँटा थपिन्छ कि भन्ने आशा लागेका छौँ, राखेका पनि छौँ होइन। त्यस कारणले गर्दाखेरि अब यो सहयोगलाई स्वीकार्नुहुन्छ भन्दै र हाम्रो क्लबले दिएको सहयोगले तपाईँलाई ठुलो हुन्छ, अरू क्षेत्रबाट पनि अरू ठाउँबाट पनि हामीले यो गरेका कार्यले गर्दाखेरि अरूले पनि तपाईँलाई सहयोग आउँछ भन्ने विश्वास दिँदै होइन आज तपाईँबाट हामी ओझेल भन्न चाहन्छौँ र कार्यक्रम पनि समाप्त भएको घोषणा गर्दछौँ। धन्यवाद।
हामीहरू यतिखेर निजगढ वार्ड नम्बर 13 स्थित भक्तलालको बेसी गाउँमा छौँ। चन्द्रबहादुर थिङजीको घर चाहिँ गत पौष 31 गते चाहिँ राति जुन आगलागी भयो त्यो अवस्थामा 9:30 बजे आगलागी भएको थियो। त्यो अवस्थामा चाहिँ युथ अफ निजगढ सामाजिक संस्थाले चाहिँ योभन्दा अगाडि पनि विभिन्न सहयोग गरिरहेको अवस्थामा चाहिँ यतिखेर निजगढ वार्ड नम्बर 13 का चन्द्रबहादुर थिङको घरमा हामी आइपुगेका छौँ। युथ अफ निजगढले भर्खरै रु 10,001 रुपियाँ चाहिँ सहयोग गरेको छ। यस अवस्थामा चाहिँ हामी चन्द्रबहादुर थिङसँग कुरा गर्न लागिरहेको छौँ। नमस्कार।
नमस्कार सर।
तपाईँको जस्तै यो घर आगलागी भयो होइन पौष 31 गते, कसरी आगलागी भयो त्यो पनि एउटा सानो जानकारी दिनु न।
होइन, कसरी कसरी मलाई यादै भएन।
ए, तपाईँहरूलाई कसैलाई पनि यादै भएन?
याद
घरमा त्यो बेलामा कतिजना हुनुहुन्थ्यो?
दुईजना मात्रै थियो।
दुईजना मात्र हुनुहुन्थ्यो भनेपछि तपाईँहरूलाई थाहै छैन कसरी लाग्यो भनेर।
त्यो त थाहै छैन सर।
आज तपाईँलाई थाहा छ यो कुन संस्थाले यहाँ आएर तपाईँहरूलाई सहयोग गरेको छ?
त्यो पनि मलाई याद भएन सर।
होइन, यो अहिले तपाईँलाई जुन दिइराखेको छ नि 10,001 रुपियाँ, त्यो कुन संस्थाले दिएको थाहा छ?
हजुर। ए तपाईँहरू भन्नुभएको थियो होइन, क्लबबाट यसो होइन सहयोग गर्छु भन्नुभएको थियो।
यो चाहिँ युथ अफ निजगढ भन्ने एउटा सामाजिक संस्था छ, निजगढकै हो।
हजुर हजुर
तपाईँको चाहिँ घर आगलागी भएको सुनेर चाहिँ विभिन्न ठाउँमा चाहिँ हामीले जानकारी पाएको अवस्थामा चाहिँ युथ अफ निजगढका साथीहरू यहाँ आउनु भएको छ, त्यो तपाईँलाई सहयोग गर्न आउनु भएको छ। युथ अफ निजगढ बाहेक अन्य कसैले सहयोग गर्नुभएको छ?
हजुर हजुर। छैन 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 सर।
छैन। यो वार्डबाट केही सहयोगको वार्ड अध्यक्षज्यूले केही भन्नुभएको छ कि?
भएको छ।
केही भन्नुभएको छ?
25,000 भन्नुभएको थियो।
भन्नुभएको छ भनेपछि सहयोग आउने काम क्रम जारी छ।
उहाँले चाहिँ त्यो भन्नुभएको थियो मलाई, आउने नआउने चाहिँ अब के हो होइन, उहाँले चाहिँ त्यो भन्नुभएको थियो।
हजुर, हस्, ए हस् त, धन्यवाद तपाईँलाई। यतिखेर हामीसँग चाहिँ निजगढ नगरपालिकाको कार्यपालिका सदस्य पवन विकजी हुनुहुन्छ। उहाँ पनि यसै वडाको वासी पनि हुनुहुन्छ। उहाँलाई केही कुरा जानकारी ल्याउँछु। पवनजी, स्वागत छ निजगढ टिभीमा।
धन्यवाद युथ अफ निजगढका टिमलाई।
के छ यो जुन पौष 31 गते जुन आगलागी भयो त्यो चाहिँ कसरी आगलागी भयो? तपाईँ पनि एउटा यही वार्डको परेको कारणले गर्दाखेरि केही जानकारी छ तपाईँलाई?
अब मलाई विस्तृत रूपमा जानकारी भन्दा पनि मलाई पनि 1-2 घन्टापछि, लगभग आधा घन्टा एकपछि घटना भइसकेपछि थाहा भयो। वास्तविक घटना चाहिँ कसरी भयो, के कारणले भयो, त्यो चाहिँ अहिलेसम्म थाहा हुन सकेको छैन। उहाँको घर परिवारबाट भयो कि कहाँ कसरी भयो त्यो हामीलाई थाहा भएन। अचानक भइसकेपछि अब यहाँ एकदमै पूर्ण रूपले ध्वस्त भयो। त्यसपछि अब हाम्रो सिमरा, जितपुर सिमरा उपमहानगरपालिकाबाट बारुण यन्त्रहरू आए पनि पूर्ण रूपले आगो चाहिँ नियन्त्रण हुन सकेको थिएन। बिहानसम्म पनि आगो लागिरहेको थियो। त्यसको खासै यकिन चाहिँ घटनाको कसरी भयो भन्ने कुरा चाहिँ थाहा हुन सकेको छैन।
जस्तै योभन्दा अगाडि पनि यो निजगढ वार्ड नम्बर 13 अझ भनौँ निजगढ नगरपालिकामा चाहिँ धेरै यस्ता घटनाहरू चाहिँ घटिरहेको हामीले पाइरहेछौँ। यो के कारणले चाहिँ जस्तै प्रत्येक साल चाहिँ हाम्रो यो रतनपुरी भागमा चाहिँ प्रत्येक साल चाहिँ यस्तो आगलागी भइरहेको हुन्छ होइन, यो चाहिँ के कारण हो? यो केही कुराहरू तथ्यहरू हेर्नु भएको छ?
अब यसको यकिन तथ्य भन्दा पनि अब विविध सानातिना झिना मसिना गल्तीहरूले पनि हुने गर्दछ। यसमा मुख्य गरी चाहिँ अलिकति यहीँको नागरिकहरू, निजगढ नगरपालिका जति पनि यस्ता दैविक प्रकोपहरू हुन्छन्, आगलागी होइन, विभिन्न घटनाहरू हुँदाखेरि चाहिँ अब कतिपय दैविक प्रकोपको कारण पनि हुन्छन्, कतिपय अब मानवीय त्रुटिहरूको कारणले पनि हुन्छन् र चेतनाको अभावले गर्दाखेरि पनि यस्तो घटनाहरू चाहिँ भइरहेको जस्तो मलाई लाग्छ। र यसको बारेमा चाहिँ एउटा अभियान नै चलाउन जरुरी छ, जुन चाहिँ आगलागी विभिन्न घटनाहरू भइरहेका छन्। यस सम्बन्धमा चाहिँ नगरपालिका लगायत हामीले पनि अलिकति सचेतनामूलक कार्यक्रमहरू चाहिँ गर्न जरुरी छ। यसप्रति चाहिँ हामी नगरपालिका पनि हामीले केही सोचिरहेका छौँ र अस्ति भर्खर पनि हाम्रो कार्यपालिकाको लगभग मिटिङ भइसकेको छ र दैविक प्रकोपमा पर्नेहरूलाई जुन पूर्ण रूपले घर अथवा गोठ पूर्ण रूपले क्षति भएको छ भने उनीहरूलाई चाहिँ जनही नगद रु चाहिँ हामीले 25,000 दिने घोषणा पनि गरिसकेका छौँ। जुन उहाँले हाम्रो पीडित चन्द्रबहादुर थिङले पनि वडाले जुन 25,000 दिने भन्ने कुरा गर्नुभएको थियो, सायद त्यही हाम्रो नगरपालिकाले घोषणा गरे पश्चात, निर्णय भए पश्चात नै त्यही रकमबाट नै दिने भन्ने कुराको कारणले गर्दाखेरि त्यो भएको र 25,000 चाहिँ उहाँहरूले पाउनुहुन्छ।
जस्तै हामीले देखिरहेछौँ होइन, निजगढ नगरपालिकामा जस्तै हामीले यो घटना हेर्दाखेरि पनि पूर्ण रूपमा क्षति भइसकेपछि बाहिरबाट दमकल ल्याउनु पर्ने अवस्था देखिएको छ होइन। निजगढ नगरपालिकाले त यो कुरामा चाहिँ कतिको आवाज उठाइराख्नु भएको छ? तपाईँ एउटा कार्यपालिका सदस्य भएको कारणले गर्दाखेरि चाहिँ दमकल निजगढमा कतिको आवश्यक देख्नु भएको छ?
दमकल वास्तवमा यो संवेदनशील कुरामा चाहिँ एकदमै अत्यन्त जरुरी पनि छ र यसका लागि अब विभिन्न हामीलाई विभिन्न कुराको आवश्यक पर्ने हुन्छ र यसमा जनशक्तिहरू भयो र काम गर्ने जुन कर्मचारीको पनि अभाव हुन्छ र यसमा विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई जरुरी चाहिँ छ र यसप्रति चाहिँ हामीले गम्भीर रूपले सोचेका पनि छौँ र यो आगामी दिनहरूमा चाहिँ निजगढ नगरपालिकाले यो प्रति चाहिँ गहन रूपमा छलफल गरेर यसलाई चाँडोभन्दा चाँडो चाहिँ हामीले निचोडमा लाने चाहिँ टुङ्गो गरेका छौँ।
धन्यवाद यहाँलाई। यस्तै हामीसँग हुनुहुन्छ युवा समाजसेवी तिलक घलानजी, जो चाहिँ यसै वार्डका बासिन्दा पनि हुनुहुन्छ। तिलकजी, स्वागत छ।
धन्यवाद निजगढ.कमलाई।
हामीले अहिले भर्खरै युथ अफ निजगढले यहाँ चाहिँ सहयोग गरेको छ होइन, 10,001 रुपियाँ चन्द्रबहादुर थिङको चाहिँ घरमा आएर चाहिँ पीडित पक्षलाई चाहिँ यहीँ आएर सहयोग गरेको छ होइन। अब विगतका सालमा पनि, विगतका वर्षहरूमा पनि वार्ड नम्बर 13 लगायत 12 अथवा 10 निजगढ नगरपालिका समग्रमा चाहिँ यस्ता घटनाहरू विभिन्न घटिरहेको अवस्था छ। यो चाहिँ तपाईँहरूले कसरी लिइराख्नु भएको छ? अब यो के कारणले हो, त्यो केही कुराहरू छ?
अब कुनै पनि घटना हुन्छ, त्यो घटना हुनको पछाडि कुनै न कुनै केही कजहरू अवश्य लुकेको हुन्छ। ती कजहरूकै पछाडि यहाँ पनि विशेष गरी निजगढ नगरपालिकाको साबीको रतनपुरी गाविसमा हामीले तथ्याङ्क हेर्दाखेरि पनि धेरै अरू तिनवटा गाविसको तुलनामा यो साबीको रतनपुरी गाविसमा केही यस्ता घटनाहरू बढी भइराखेका छन्। मलाई लाग्छ भौगोलिक विकटताको कारणले चारैतिर जङ्गलले घेरिएको, कतिपय कुरामा केयरलेसका कारणले जहाँ घर परिवार स्वयं उहाँहरूले अब के गर्दाखेरि ठिक हुन्छ, के गर्दा ठिक छैन, यो आगो लागेपछि के हुन्छ भन्ने कुराको पनि अलिकति आफूमा चेतनाको विकास नभएर हो कि त्यस्ता कुरालाई चाहिँ उहाँहरूले अलिकता निराकरण गर्न जरुरी छ। अझ यो उत्तरी बेल्ट, यो रतनपुरीमा विशेष गरी आदिवासी जनजातिहरू बसोबास गरेको ठाउँमा हामी जातले पाएको हातले खाएको भनेर यिनीहरूले अलिकता यस्ता किसिमका यसलाई जाँड रक्सी यस्तो जुन सेवन गर्नेछन्, जाँड रक्सी सेवन, त्यो जाँड रक्सी यस्तो चिज हो कि जुन मैले सेवन गर्दाखेरि पनि के के गरिराखेको छ म आफैलाई स्वयं थाहा हुँदैन। त्यस्ता किसिमका कमी कमजोरीहरूले पनि यस्ता किसिमका घटनाहरू हुनसक्छ।
भनेपछि तपाईँले भन्न खोज्नु भएको हाम्रो चाहिँ जनचेतनाको कारणले गर्दाखेरि चाहिँ यस्ता लापरवाहीहरू हुन्छन्, जुन जानेर अथवा अचेतमा नजानेर पनि यस्ता घटना घट्छन् भन्न खोज्नु भएको हो।
एकदमै जनचेतनाको कमीको कारणले जति पनि ठुल्ठुला घटनाहरू भइराखेका छन्, मान्छेमा अलिकति चेतनाको विकास
नभएकै कारणले हुन्। तथापि चाहेर मान्छेले जो कोही व्यक्तिले आफ्नै घरमा आगो लगाऊ भन्ने कुरा कुनै मूर्खको पनि कल्पना हुँदैन। नजानिकन अथवा संजोग त्यस्तै तरिकाले केही आगो लागि हुनसक्छ, क्षति हुनसक्छ। त्यही कारणले हामीले विशेष गरी जनचेतनामूलक कार्यक्रम प्लस अब हामीले के के गर्दाखेरि यस्ता किसिमका समस्याहरू निराकरण हुनसक्छ त्यतातिर पहल कदमी गर्नु जरुरी छ जस्तो मलाई लाग्छ।
तपाईँ एउटा युवा समाजसेवी भएको कारणले गर्दाखेरि तपाईँ आगामी दिनमा चाहिँ यस्ता जनचेतनामूलक यस्ता कार्यक्रमहरूको लागि कतिको जोड गरिराख्नु भएको छ?
होइन, मैले व्यक्तिगत रूपमा म प्राकृतिक प्रकोप विपद व्यवस्थापनहरूसँग लडेर आएको एउटा युवाको हैसियतले पनि यहाँ 2075 सालकै 74 सालको कुरा गरौँ, यहाँ धेरै किसिमका घरहरू उठायो हुरी बतासले। हामीले यस्ता किसिममा पनि विभिन्न सङ्घ संस्था, सरकारवाला व्यक्तिहरू, पार्टी सबैजनासँग हामीले कोअर्डिनेसन गरेर क्षमताले भ्याएका आर्थिक सहयोगहरू गरिराखेका छन् र गर्ने पहल कदमीमा हामीले अगाडि अग्रसर भएर हिँडिरहेका छन्। आगामी दिनमा पनि अहिले त हिजो निर्वाचित जनप्रतिनिधि नभएको अवस्थामा हामीले ती कदमहरू गरेका थियौँ। अब निर्वाचित जनप्रतिनिधि भइसके पछाडि निजगढ नगरपालिका छन्, नगरपालिकाको माध्यमबाट के गर्दाखेरि यो भूभागभित्र बसोबास गरेका जनताले आफूलाई त्यो पीडाबाट मलम लगाउने काम प्राप्त गर्न सकिन्छ, त्यो पहल कदमी गर्नका लागि हामीले बाहिरबाट आवाज उठाउने काम त जारी नै छन्, उठाउनु पनि पर्छ। ती निर्वाचित जनप्रतिनिधिहरूले त्यतातिर आफ्नो ध्यान आकर्षण गराउन बिल्कुल एकदम आवश्यकता छ म ठान्दछु।
हस् त, हजुरले एउटा अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि हजुरलाई धन्यवाद। सामाजिक संस्था युथ अफ निजगढका अध्यक्ष यतिखेर हामीहरूमाझ हुनुहुन्छ। उहाँले केही कुराहरू राख्न खोजिराख्नु भएको छ। आजको यस चन्द्रबहादुर थिङको घरमा आएर चाहिँ जनैहरू 10,001 रुपियाँ प्रदान गर्नुभएको छ। के छ तपाईँहरूले जस्तै यस्तो सामाजिक कार्यमा त योभन्दा अगाडि पनि दिइराख्नु भएको थियो होइन, अब यहाँ पनि कुन अवस्थामा कसरी जानकारी भएर चाहिँ तपाईँहरूले अहिले सेवा सहयोग प्रदान गरिराख्नु भएको?
यो त अब हामीले अब निजगढभरिको हाम्रो क्लबका साथीहरू 1 नम्बरदेखि 13 वार्डका साथीहरू छन्। अब त्यो साथी भइसकेपछि फोनमा वार्तालाप भइहाल्छ, स्वाभाविक कुरा हो। त्यो वार्तालापको क्रममा तपाईँको निजगढमा पनि र यहाँ एकचोटि भएको सुनेको थिएँ, तर हाम्रो क्लबले चाहिँ सुनेको भरमा हामी त्यो ठाउँमा तुरुन्तै जाँदैनौँ। तर वास्तविक के हो, आगो लागेको पीडितको त्यो उहाँहरूले जानजानी गर्नुभएको हो कि अथवा अचानक भएको हो कि, सम्पूर्ण कुराहरू बुझेर बैठकमा राखेर त्यसपछि मात्र हामी स्पोर्टमा आउँछौँ। र स्पोर्टमा आउने क्रममा उहाँहरूसँग अलिकति अगाडि आउनु पनि विविध अब कार्यक्रम हाम्रो पनि थियो, त्यसले गर्दाखेरि अलिकति ढिलो भयो। त्यही पनि उहाँसँग भेटेर अहिले हामीले 10,001 नगद चेक प्राप्त दिएको छौँ।
जस्तै तपाईँहरूले युथ अफ निजगढले जुन सहयोग गरेको छ, जुन एउटा पीडितलाई मलम लगाउने काम भइरहेछ, तपाईँ कतिको एउटा हर्षित महसुस गर्नुहुन्छ अध्यक्षको नाताले?
हजुर, अध्यक्षको नाताले म एकदम हर्षितै छु नि। जुन हामीले चाहेको यही हो, हामीले तपाईँको कुनै पनि पीडितहरूलाई हामीले गर्नुपर्न पाउनु भनेको हाम्रो अमूल्य अब भाग्य नै ठान्ने गरेका छौँ कि यसको लिए।
हस् त, धन्यवाद। तपाईँको एउटा छोटो कुरो र जानकारी दिने एउटा मौका दिनुभयो, त्यसको लागि हजुरलाई मुरी मुरी धन्यवाद।
हजुरलाई पनि धन्यवाद, साथसाथै निजगढ टिभीका हाम्रो भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो जुन मैले अहिले गरेको कार्य, जुन युथ अफ निजगढले गरेको कार्य सम्पूर्ण माझमा पुर्याइदिनु भएको कारणले गर्दाखेरि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।